बालेन शाहले छान्दैछन् या पार्टीले छान्दैछ? कसले छान्दैछ मन्त्रीहरू, कसले छान्दैछ क्याबिनेटका सदस्यहरू? ठ्याक्कै भन्नुहोस्।
सबैभन्दा पहिला त तपाईँले यहाँ जो जिज्ञासा राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो चाहिँ अभिलाषाका साथ ठुलो चाहिँ तपाईँको एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश भविष्य बनाउँछ भन्नका साथ चाहिँ निर्वाचित गराउनु भएको छ। सम्पूर्ण आम देशवासी जनतालाई म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको मतको हामी खेर जान दिन्नौँ भन्ने कुरा एउटा म यहाँलाई जानकारी गराउँछु। दोस्रो कुरा तपाईँले जो राख्नुभयो मन्त्री बालेनले बनाउँछ या रविले बनाउँछ होइन भन्ने छान्छ भन्ने कुरा गर्नुभयो नि, यो विषयमा के छ भने अहिले कसले मन्त्री छान्ने भन्ने कुरो होइन। हाम्रो पार्टीकै नारा के छ त भन्दा जान्नेलाई छान्ने, मुख्य कुरो त्यहाँनिर ध्यान दिनुपर्छ। हामीले जान्नेलाई छान्ने। यो देशको आज कुन अवस्थामा पुगेको छ, यो देश यो अवस्थामा किन पुग्यो त? फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो बालेनको मान्छे, यो रविको मान्छे, यो डिपीको मान्छे, यो स्वर्णिमको मान्छे भनेर गयो भने यसले ठिक गन्तव्यमा पुर्याउँदैन।
अनि मान्छेले भनिरहेका छन् कि रवि र बालेनलाई पार्टीभित्रैबाट अन्तर्विरोध हुँदैछ। कविन्द्र बुढाकोटीले भनिसक्नु भएको छ कि सबै मन्त्रीहरू छान्ने काम अथवा मन्त्रालयको बाँडफाँड गर्ने काम यो सबै पार्टीको निर्णय हुन्छ, बालेनको मात्र निर्णय होइन भन्नुभएको छ उहाँले।
एकदम सही हो, एकदम सही हो। मैले अघि पनि भने तपाईँलाई यो सबै चिज गर्ने काम भनेको पार्टीको निर्णयले हुन्छ। पार्टीभित्र भनेको सभापति हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, सभापति उपसभापतिज्यूहरू हुनुहुन्छ, यो सब मिलेर चाहिँ महामन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले नै मिलेर चाहिँ जान्नेलाई छान्ने काम गर्नुहुन्छ र देशलाई कसरी चाहिँ तपाईँको आम जनता माझ पुर्याउन सक्ने मान्छेहरू लानुहुन्छ। मुख्य कुरा चुनौती यहाँनिर छ। तसर्थ अहिले हामीले कसलाई मन्त्री बनाउने, को जाने भन्ने होडबाजी दौडमा थोरै मात्रै सङ्ख्यामा छैनौँ हामी, बुझ्नु भने कि 182 83 भनौँ अथवा 84 नै भनौँ होइन, यत्रो चाहिँ दुई तिहाईको मान्छेमा हामीले सबैभन्दा क्यापेबल मान्छेहरूलाई लान्छौँ, आम जनताले रुचाएको मान्छेलाई लान्छौँ र पार्टीलाई धोका नदिने मान्छेलाई लान्छौँ। पार्टीलाई धोका नदिने भनेको कस्तो त भन्दा राष्ट्रियलाई र राष्ट्रियतालाई धोका नदिने मान्छेलाई लान्छौँ, जो देशको जनताले अपेक्षा गरेको अनुसारले उसले काम गर्न सकोस्। यो 5 वर्ष नै निरन्तर एउटै सरकार भएर जानोस्। यहाँ गुट हेर्न हामीले चाहेका छैनौँ र जनताले पनि चाहेका छैनन्। यसको लागि हामी जस्तो पार्टी कार्यकर्ता नेताहरू पनि खबरदारी भन्न चाहन्छौँ। तसर्थ अहिले हामीले कसले छान्ने भन्ने होइन, देशमा क्यापेबल मान्छेहरू मन्त्रीमण्डलमा जान्छन्, ती मन्त्रीमण्डलका मान्छेहरूले आम देशवासीको जनताको नाममा काम गर्छन्, राष्ट्रको राष्ट्रियतालाई काम गर्छन्।
फाइनल्ली रासोपाले पनि 57 जना समानुपातिक सांसदको नाम लिस्ट सार्वजनिक गरिसकेका छ, टुङ्गो लगाइसकेका छ। अब जान्नेलाई छान्ने भने जस्तो समानुपातिक सांसदहरूमा पनि के अब जान्नेलाई छान्ने अन्तर्गत छन् त?
होइन, एकदम बिल्कुलै त्यो
महिलालाई महिला पार्नुपर्ने छ, 48 वटा त महिला मात्रै हुनुहुन्छ।
महिला मात्रै हुनुहुन्छ, किनभने त्यो त हाम्रो समान प्रत्यक्षमा पुरुषहरूले बढी ल्याइसकेपछि नेपालको संविधान अनुसार त हामीले फुलफिल गर्न पर्यो नि त। तसर्थ हामीले के गरेका छौँ भने त्यसलाई चाहिँ महिलाहरू 48 जना पुगेको हो। त्यस कारणले हामीले सबै चिज बुझेर विचार गरेर कोही पनि मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न चिन्ह खडा नगरोस् भन्ने हेतुले गरेका छन्। अहिले कतिपय कुराहरू मिडियाबाजीहरू बढी भइराखेको छ अनि यो चाहिँ हामीलाई दुःख लागेको छ। यसो आन्तरिक रूपमा पार्टीभित्र बुझ्दाखेरि यो कुरो कुनै पनि भएको छैन।
होइन, महिलालाई छानिएको छ, करिब 48 जना त महिला सांसद मात्र हुनुहुन्छ समानुपातिक को सांसदहरूमा।
तर्फबाट
अब 48 जना महिला हुनुहुन्छ, महिला त महिला पारियो, तर सक्षम महिला, जान्ने महिला छन् कि छैनन् प्रश्न यहाँ छ नि।
सबै जान्ने महिला छन्, सबै एक सय एक छन्। हेर्नुहोस् हाम्रो महिलाहरूमा तपाईँको प्रत्यक्षबाट निर्वाचित महिलाहरू हेर्नुहोस्, उहाँहरू डक्टरहरू हुनुहुन्छ, कोही कोही कानुनविद हुनुहुन्छ भन्नुहोस् न, होइन, कोही इन्जिनियर हुनुहुन्छ। तसर्थ हाम्रो पार्टीमा अनक्यापेबल मान्छे छैनन्। एउटा कुरो त्यो छैन। दोस्रो कुरो छ नि, देशको संविधान त सबै सुशासनयुक्त समाज बनाउनेलाई सुशासनयुक्त ढङ्गले, भ्रष्टाचार रहित समाज बनाउन भ्रष्टाचार रहित ढङ्गले काम गर्न सक्यो भने स्वतःस्फूर्त नै राज्य बन्ने हामीले आकलन गरेका छौँ। यहाँ कसैले गर्ने कसले गर्ने भन्न पनि पर्दैन।
होइन, केही मान्छेहरूले, केही विश्लेषकहरूले भनिरहेका छन् कि अझ ज्योतिषको पनि कुरा आइरहेछ कि यो सरकार 5 वर्षै टिक्दैन।
यो सबै हावा कुरा हुन्।
कुन तर्क हो यो?
तपाईँको ज्योतिषले त के भन्दा म घाँटी काटेर मर्छु भनेर पनि भन्ने ज्योतिष आएको थियो नि त, बालेनले जिते पनि कहाँ मरे त ती ज्योतिषहरू, होइन? 72 भन्दा ठुलो भूकम्पले जान्छ अरे भनेर पनि भनेको थियो नि त ती ज्योतिषहरूका। यस्तो ज्योतिषहरूको लागेर यो हुन्न, एकातिर अन्धाधुन्दामा गोली हान्ने हुन्, लाग्यो भने शिकार गरे भन्ने, लागेन भने होइन दुनियाँ ग्रह गौचर थुपार्ने, यस्ता खालको कुरो राजनीतिमा हुन्न। हामीले गर्ने भनेको साँच्चीकै शिष्टाचार, सभ्यता, होइन, समाजलाई तपाईँको समतामूलक बनाएर अगाडि लान सक्ने मान्छेहरूको हामीले त्यस्तो खोजीमा छ। हाम्रो पार्टीभित्र प्रशस्त छ। हाम्रो बालेन रवि लामिछाने, डिबी अर्यालज्यू, सोडिम वाग्ले, सबै पार्टीका कविन्द्र बुर्लाकटीदेखि लिएर सबै मान्छेहरू सक्षम हुनुहुन्छ। उहाँहरूले नै पार्टीको सरकारमा कसलाई पठाउने, कसरी पठाउने होइन, अब यति अपेक्षा छ जनतालाई। ताकि सुन्नुहोस् न, एउटा अहिलेको समाज यस्तो छ, अहिलेको तपाईँको हाम्रो सरकारको हस्पिटालिटी कुरो गर्नुहुन्छ भने कस्तो छ भने, हस्पिटलको कुरो गर्नुहुन्छ भने एउटा आइसियुमा राख्न लागि नेताको पावर लाउनुपर्छ। हामीले त्यो खोजेको होइन। हस्पिटलभित्र बेड खाली छ भने त्यो बिरामीले उपचार पाउनु पर्यो क्या, कोही नेताको भन्छन्। ल सोध्नु होला अहिले तपाईँले, प्रत्येक पार्टीको मान्छेहरूले के गर्थ्यो त भन्दाखेरि मेरो मान्छेलाई भनिदिनु पर्यो बेड खाली छै छैन, त्यहाँ खाली गरिदिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले के भने तपाईँ बिरामी भएर जानुभयो, तपाईँलाई कुनै पनि हालतमा नेपाल सरकारले उपचार गर्नुपर्छ, हामीले त्यस्तो चाहेको हो। भन्छन्मा होइन, उपचार पनि भन्छन्मा हुन्छ, यस्तो चाहेको। शिक्षाको विभेद हेर्नुहोस्, नेपालमा शिक्षा विभेद कस्तो छ। कर्णालीमा पढ्ने शिक्षा र काठमाडौँ भ्यालीभित्र पढ्ने शिक्षा एउटै हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहेको।
तपाईँ त राष्ट्रिय ट्रेड युनियन महासङ्घको अध्यक्ष हुनुहुन्छ। यति बेला रासोपाले सोबियुलाई, स्वतन्त्र विद्यार्थी युनियनलाई कलेजभित्र हुने दलीय राजनीतिलाई अन्त्य गर्नको लागि र दलीय ट्रेड युनियन अथवा कर्मचारी सङ्घको अन्त्यको लागि अगाडि बढाएको छ आफ्ना योजनाहरू। तपाईँलाई कस्तो लागेको छ यो कुरा? कतिको प्रभावकारी हुन्छ, कतिको स्वच्छ हुन्छ?
यो मैले आजभन्दा लगभग लगभग एक दशक अगाडि होला, एक दशक अगाडि त्रिचन्द्रको आन्दोलन हुँदाखेरिदेखि त्यसपछि गएर साङ्ग्रिलाको होटल बन्द हुँदाखेरि त्यतिखेर मैले यो ट्रेड युनियनको विषयमा राम्रोसँग वकालत गरेको थिएँ, भनेको थिएँ। हेर्नुहोस्, हामीलाई ट्रेड युनियन आवश्यक होइन। नेपाल सरकारको नियममा रहेर सबै व्यवसायीले लागू गर्छ भने हामीलाई ट्रेड युनियन आवश्यक छैन, बुझ्नुभयो कि? र अहिले जुन खालको कुरा हाम्रो पार्टीले ल्याएका छन् नि, यो सिङ्गो पार्टीको योजना होइन, सबै पार्टीको योजना हो, सबै साथीहरू सबैजना बसेर छलफल गरेर ल्याएको योजना हो, बुझ्नुभयो नि कि? त्यो भएको हुनाले हामीले अहिले यसलाई ठुलो अन्यथा मान्नै पर्दैन। किन देश बिग्रेको छ त? विद्यार्थीहरू पढ्न गएको छ होइन, भनौँ न, उच्च शिक्षा हासिल गर्न गएको छ। उच्च शिक्षा हासिल गएको मान्छे एउटा पार्टीको झन्डा बोकेको छ, त्यही स्कुलको टेबल फोरेको छ, त्यही स्कुलको सिसा फोरेको छ, विकास कसरी हुन्छ? त्यही शिक्षा पढ्ने मान्छेले त्यो शिक्षा नै त्यो त्यस्तो हो त पोलिटिक्स गर्ने तरिका भनेको? त्यो विद्यार्थीले भोलि गएर राजनीतिमा के बुझ्ने?
तपाईँ ठोकुवा गरेर भन्नुहोस् कि रासोपाले दलीय ट्रेड युनियन कर्मचारी सङ्गठनको सङ्घको अन्त्य गरिदिन्छ?
सुन्नुहोस् न एकछिन न, राख्दैन, राख्दैन, अन्त्य गरिदिन्छ। त्यो अन्त्य
त्यति मात्र गर्दाखेरि के कर्मचारी सङ्गठन स्वच्छ सफा हुन्छ, निष्पक्ष हुन्छ?
यस्तो हुन्छ नि, सुन्नु न, नेपाल सरकारको कानुन भित्र रहेर उहाँले काम गर्नु पाउनुपर्छ। उहाँ कुनै पार्टीको झन्डा बोकेर हिँड्ने लिडर बन्न पाउनुहुन्न। राजनैतिक गर्ने हो भने पार्टी के अरे चाहिँ राजीनामा दिएर म पोलिटिक्स गर्छु भनेर जाने
भनेपछि कुनै पनि शिक्षकले, सरकारी शिक्षकले या भनौँ निजी शिक्षकले कलेजको घेराभित्र राजनीति हुँदैन त्यसो भए।
काहीँ पनि हुँदैन, हुनु हुँदैन, गर्न पाउँदैन, गर्न पाउँदैन।
शिक्षकले पनि गर्दैन, विद्यार्थीले गर्दैन त्यसो भए।
त्यो स्कुल क्षेत्रभित्र तपाईँले कुनै सुन्नु न, होइन, विद्यार्थीले पनि राजनीति गर्न पाउँदैन।
अनि विद्यार्थीले गर्न पाउँदैन त्यसो भए।
किन विद्यार्थीको काम भने पढ्ने हो, पोलिटिक्स गर्ने होइन। जब 17-18 वर्ष पोलिटिकल साइन्स भन्ने किताब हुन्छ हो, अन्त त्यो किताब पढ्दै गइसकेपछि उसले देशको राजनीतिको विषयमा, हिस्ट्रीको विषयमा, होइन, यो चाहिँ सबै चिजको विषयमा चाहिँ उसले अध्ययन गरेर होइन तपाईँको चाहिँ अनि उसले बल्ल पोलिटिक्समा आउने बिस्तारै उसको योजना त्यहाँनिर आउनुपर्छ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ यहाँ त कस्तो छ भने अहिलेसम्मको ट्रेन्ड त जो मान्छेलाई पढ्न अल्छी लाग्छ ऊ विद्यार्थीको नेता बनेर ढुङ्गा हान्न जाने, हेर्नुहोस्, पढाउन अल्छी लाग्छ त्यो टिचरलाई अनि उता जाने।
पढाउन अल्छी लाग्छ।
हेर्नुहोस्, यहाँ यस्तो खालको शिक्षा कहिले चाहिँ लाग्यो, कहिले चाहिँ तपाईँको सफल हुन्छ भन्नुहोस् न। त्यस भएको हुनाले हामीले के भनेको छौँ भने कर्णालीको शिक्षा र काठमाडौँको शिक्षा एउटै हुनु पर्यो, सुदूरपश्चिमको शिक्षा र यहाँको काठमाडौँको शिक्षा एउटै हुनु पर्यो। त्यस कारणले शिक्षामा भेदभाव हुनु भएन।
माइतीघर मण्डलामा जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर दबाब आइसक्यो जेनजी समूहहरूको। कहिले सार्वजनिक हुन्छ?
यो जेनजी समूह
तपाईँलाई प्रश्न हामीले गर्दैछौँ किनकि तपाईँको अब 10-12 दिनपछि तपाईँहरूको सरकार बन्दैछ, त्यो पनि करिब 2/3 नजिकको।
मैले एकदमै राम्रो भन्दैछु, तपाईँहरूले प्रश्न राख्नुभएको छ, फेरि पनि तपाईँहरूलाई एकदम गम्भीरतापूर्वक ध्यान दिन मैले आग्रह गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि व्यक्तिले प्रतिशोधको आधारमा एकजना नागरिकलाई पनि कारवाही गर्दैन, एकजना नागरिकलाई नै गर्दैन। तर नेपालको कानुनमा रहेर नेपाल सरकारको कानुनले उसलाई कारवाही गर्नपर्छ, दोषी ठहरिआयो भने त्यसलाई उन्मुक्ति पनि दिँदैन, चाहे जोसुकै होस्।
कारवाही गर्छ, कारवाही गर्छ।
बालेन शाहमाथि कारवाहीको डन्डा चल्छ चल्दैन यदि प्रतिवेदनले सिफारिस गरेको छ भने?
सुन्नु न, सुन्नु न, मजाले डन्डा चल्नुपर्छ, किनभने हामी
बालेन शाहलाई देश चलाएको आरोप छ नि,
बालेन शाहलाई देश यस्तो यो हावा कुरा नगर्नु। सुन्नुहोस् न, आरोप त के चाहिँ थिएन भन्नुहोस् न।
होइन आरोप छैन भन्नुहोस् त तपाईँ। सिंहदरबार जलाइन्छु भनेर उहाँले भनेको होइन,
सुन्नु, सिंह कहिले भनेको थियो?
म धेरै महिना पहिला भन्नुभयो, जेनजी आन्दोलनभन्दा धेरै पहिला।
अन्त जे उहाँ जानुभयो, यस्तो कुरामा हामी लाग्ने होइन।
अनि रवि लामिछानेमाथि, राजीव खत्रीमाथि, ज्वाला सौरलामाथि यो उक्साहट अथवा उस्काएको भन्ने आरोपमा सिफारिस गरेको रहेछ भने कारवाही हुन्छ कि हुँदैन?
सुन्नु न, अहिले यो सुन्नु न, उहाँहरूले
तपाईँहरूको त निर्वाचित सांसदमाथि कारवाही हुने अवस्था आयो भने के होला?
हुनुपर्छ। यदि निर्वाचित सांसदले कोही व्यक्तिलाई उक्साएर मलाई फलानले गर्दा म गएर आगो लगाएको भन्ने प्रमाणित गरिदियोस् त गरिहाल्छ नि कारबाही, होइन? राष्ट्रिय स्वतन्त्र
भनेपछि जेनजी आयोगको तपाईँहरू प्रतिवेदन मान्न तयार हो नि?
हामी मान्न तयार छौँ, मान्न तयार छौँ।
मान्न तयार हो कि होइन?
कसैलाई पनि, कोही व्यक्तिले पनि नेपाल सरकारको कानुन विपरीत काम गरेको छ भने त्यसलाई दण्ड सजाय हुनुपर्छ। सुन्नुहोस् न, दोस्रो कुरा, आन्दोलन भने के हो?
तपाईँहरू मान
अहिले 84मा हुनपर्ने चुनाव 82मा किन आयो? त्यो आन्दोलनले गरे होइन? त्यो आन्दोलनमा गरेका मान्छेलाई सबैलाई कारवाही गर्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, आन्दोलन किन भयो भन्ने कुरो प्रश्न चिन्ह ठुलो हो। आन्दोलन किन भएको त? यो देशमा सुशासन भएको भए, भ्रष्टाचार नभएको भए, अनि चाहिँ मिडियालाई सूचना सञ्चारलाई चाहिँ आफ्नो स्वविवेकले चाहिँ तपाईँको सञ्चार माध्यमलाई सञ्चालन गर्न दिएको भए, सबै मन्त्री अथवा चाहिँ सबै पार्टीका नेताहरूले चाहिँ यो राष्ट्रको निमित्त काम गरेका भए यो आन्दोलन हुन्थ्यो र? 24 घन्टाभित्र, 27 घन्टाभित्र सरकारले छोडेर भाग्न पर्ने आन्दोलन कसले गरेको? कोही व्यक्तिले हो? यो सिङ्गो देशको जनताले गरेको। त्यसकै फलस्वरूप आज 2/3 मत राष्ट्रिय स्वतन्त्र पार्टीले
त्यसो भए बालेन शाहले अब सुशीला कार्कीको समय धेरै बाँकी रहेन। अब यो प्रतिवेदनलाई सार्वजनिक गर्ने मात्र होइन, अक्षरशः कार्यान्वयनमा ल्याउने काम बालेन शाहले हिम्मत गर्नुहोला।
यो यो प्रति
अब त अब कि सरकार, अब कि बार बालेन सरकार भनेको नारा अब वास्तविकतामा परिणत हुँदैछ केही दिनमा।
मजाले हुन्छ। यो बालेन सरकारले काम गर्छ, नगर्ने उहाँहरूलाई छुट छैन। काम गरेन भने उहाँहरूलाई ठुलो चाहिँ जनताले फेरि योभन्दा बढी गर्नेछ, किन त्यत्रो 2/3 दममा भएका सरकारका प्रमुखहरू त भागेर हेलिकप्टर चढेर ज्यान जोगाउन पर्यो। हामीलाई त जनताले विश्वास गरेर हेर्नुहोस् त, आज यति शान्तिपूर्ण निर्वाचन यो इतिहासकै पहिलोचोटि, नेपालको इतिहासमै पहिलोचोटि सुशीला कार्कीलाई फेरि पनि मैले भन्छु तपाईँलाई, धेरै सलोट छ आमा, तपाईँ एउटा साँच्चीकै नारी नेपालको महान आमा तपाईँ हुनुहुँदो रहेछ।
इतिहासमै।
तपाईँले यो गर्नुभयो। जो प्रतिवेदनको कुरो गर्नुभएको छ, प्रतिवेदन आइसकेको छ, त्यो प्रतिवेदनलाई राम्रोसँग अध्ययन गरेर, राम्रोसँग छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ। उहाँ सुशीला कार्कीको सरकारले गर्नुभयो पनि केही फरक पर्दैन, त्यो प्रतिवेदन फेरि होइन अब नयाँ बन्ने सरकारलाई दिन्छ भने त्यो पनि केही फरक पर्दैन। हेर्नुहोस् यहाँ देशमा धेरै चिज गर्न बाँकी छ। तपाईँलाई थाहा छ देशको खेलकुद क्षेत्र कति बिग्रेको छ? खेलकुद क्षेत्रको राजनीतिकरण पनि अन्त्य गर्नुपर्छ। हेर्नुहोस् यहाँ, त्यो पोलिटिक्स गर्ने ठाउँ हो। तपाईँलाई थाहा छ एउटा खेलाडीले के गर्छ? एउटा खेलाडीले यो देशको नाम राख्छ, बुझ्नुभयो नि के? यो देशको नाम राख्छ क्या विश्व सामु। एउटा क्रिकेट खेलाडी भन्नुहोस्, एउटा बक्सिङ खेलाडी भन्नुहोस्, एउटा स्नुकर खेलाडी भन्नुहोस्, एउटा फुटबल खेलाडी भन्नुहोस्, कति नाम राखेको छ एउटा क्रिकेट भन्नुहोस् त, तेक्वान्दो खेलाडी भन्नुहोस्। खेलाडीले के गर्छ? राष्ट्रको नाम राख्छ।
भनेपछि फुटबल खेलाडीको र खेलको अवस्था हेर्ने हो भने अलि नाजुक छ। यो सब राजनीतिले गर्दा हो।
सबै सबै राजनीतिक कारणले हेर्नुहोस्, तपाईँको गएर चाहिँ ए आफ्नो पार्टीका मान्छेहरूलाई नियुक्ति गरेछ, यो सबै चिज हामीले अन्त गर्नुपर्छ।
त्यसो भए
यति चाहिँ बिग्रेको छ नि खेलकुदभित्र झन् सबैभन्दा बढी भ्रष्टाचार, अत्याचार सबै ठाउँमा भएको छ, खेलकुदमा झन् बढी भएको छ। हामीले खेलकुद भनेको निस्वार्थ खेलाडीहरूको खेलकुद बनाउनुपर्छ, राजनीतिक खेलकुद होइन।
तपाईँसँग विज्ञता छ त्यस विषयमा, क्षेत्रमा अनुभव छ तपाईँसँग?
मजाले मजाले अनुभव छ। 20औं वर्ष जति भयो होला मैले निरन्तर खेलकुद क्षेत्रमा काम गरेको मान्छे, बुझ्नुभयो नि के?
भनेपछि खेलकुदलाई ग्रसित पार्ने काम पोलिटिसियनले गरिरहेछन्।
एकदम खेलकुदलाई दूषित बनाउने पोलिटिक्स काम। त्यहाँका काम गर्ने कर्मचारीहरू त्यहाँ काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्। अनि तिनले माओवादीको काम गर्छ कि खेलाडीको काम गर्छ? तिनले काङ्ग्रेसको काम गर्छ कि खेलाडीको काम गर्छ?
अब गुनासो होइन, तपाईँहरूलाई यो प्रश्न आउँछ।
हो, अब हामीले के गर्छौँ भने सुन्नुहोस्
अब टिका टिप्पणी होइन, तपाईँहरूले त्यसको कुरा अन्त्य गर्नु चाहिँ गर्नुहुन्न।
न, हरेक कर्मचारीलाई अब आफ्नो टेबल कुर्सी खाजा खाने समय बाहेक छोडेर अन्त जाने छुट छैन।
अब तपाईँहरूलाई प्रश्न गर्ने भन्दा प्रतिबद्धता गर्ने पर्ने बेला आएको छ।
हामी काम गर्छौँ। अब सरकार बन्छ, खेलकुद परिषद मन्त्री बन्छ, मन्त्रीले सदस्य सचिव नियुक्ति गर्नुहुन्छ, त्यसपछि खेलकुद तपाईँले कायपलट देख्नुहुन्छ एउटा खेल क्षेत्रमा पनि। यो खेल क्षेत्रमा म त पत्रमा मात्र भने श्रमिक क्षेत्रमा पनि त्यस्तो हुन्छ। आज कति मजदुरहरू विदेशमा छन्, विदेशमा को मजदुरहरू कति अलपत्र छन् तपाईँले देख्नु भएको छ। 500 भन्दा बढी त हामीले नै उद्धार गरेका छौँ है, 500 भन्दा बढी एक वर्षमा हामीले उद्धार गरेका छौँ।
500 भन्दा बढी।
त्यो श्रमिकहरूको अवस्था सिँगै श्रमिक एउटा आयोग हुन्छ अथवा परिषद हुन्छ, ट्रेड युनियनले गर्न पर्दैन। अब त्यो नेपाल सरकारले गर्छ। अब कोही पनि न्याय नपाएर छटपटाउनु पर्दैन। ठगहरू यत्तिकै जन्मेको छ देशमा, त्यो ठगहरूलाई सब एक एक समय, चाहे विदेशमा चाहे स्वदेश, समस्या ल्याएर कारवाही गर्छ। विदेश जाने नाममा करोडौँ करोड ठगिराखेको छ, सबैलाई तह लगाइन्छ। हेर्नुहोस् यहाँ यति भ्रष्टाचार भएको छ, मालपोतमा ठग भएको छ, नापीमा ठग भएको छ। तपाईँलाई थाहा छ नापीमा के गर्छ यिनले? वडा अध्यक्ष यिनका, वडा सदस्य यिनका, काम गर्ने दलाल यिनका, कर्मचारी यिनका, सदियाहरूको सहमति नभइकन बाटो खुलाइदिएको छ। हामीसँग त्यो प्रमाण छ। हेर्नुहोस् यहाँ एमालेको सरकारले गरेको नागार्जुन 2-3 मा लिएर आउनुहोस्। यो भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भने हामी एक एक थुनेर कारवाही के आधारमा तपाईँ बाटो काट्यो हेर्नुहोस् तपाईँको त्यहाँ हामीले बुझेको छौँ त्यहाँ घुस ल्याएकामा। अब यसलाई थुतेर ल्याउँछु मैले, हेर्नुहोस् सबै तल आउँछौँ। एउटा क्षेत्र पनि हामीले सुशासन नभएको क्षेत्र छैन भन्ने भनेको छौँ। त्यो सुशासन बनाउँदै भित्र फेरि गर्दैखेरि म पनि सुशासित भएर म पनि त्यो चाहिँ अनुशासनमा बस्नुपर्छ। हेर्नुहोस्
रवि लामिछानेले पार्टी सम्हाल्ने, यो देशको नेतृत्व, सरकारको नेतृत्व बालेन शाहले गर्ने भन्ने कुरो अगाडि बढेको छ। तीनचोटि चुनाव जितेर ह्याट्रिक गरेका रवि लामिछानेले तेस्रोचोटि गृह मन्त्रालयमा मन्त्रीमा ह्याट्रिक गर्लान् कि भन्ने केही व्यक्तिको आशा थियो, तर त्यो सफल रहेन नि, होइन?
यस्तो भयो। यो कुरा सुन्नुहोस् तपाईँले यस्तो यो कुरा अलिकति तपाईँहरू जतिको मान्छेले पोलिटिक्स गर्दाखेरि प्रश्न गर्दाखेरि बुझ्न जान्न जरुरत छ।
डिपी अर्याललाई अगाडि बढाइएको छ भन्छन्, खबर आएको छ।
हेर्नुहोस् एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
होइन, मिडिया ट्रायल भएको पनि हुनसक्छ। डिपी अर्यालको नाम अगाडि आएको छ नि, के छैन?
No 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 DB अर्यालै हुनुहुन्छ गृहमन्त्री, हेरिराख्नु होला।
अनि रवि लामिछाने नहुने?
रवि लामिछाने पार्टीको सभापति होइन, वरिष्ठ नेतालाई चाहिँ तपाईँको प्रधानमन्त्रीमा आफू सभापति गृहमन्त्री बस्न मिल्छ? मर्यादाक्रम हुन्न। त्यस कारणले पनि रवि लामिछाने पार्टी चलाएर बस्ने हो। मर्यादाक्रमको हिसाबले उप प्रधानमन्त्री तथा गृहमन्त्री मलाई लागेको मेरो बुझाएर यो मैले मेरो चाहिँ केही पनि होइन, तैपनि के हुन्छ डिबी अर्याललाई हुन्छ।
डिपी अर्याल, ओ डिपी अर्यालले राम्रोसँग चलाउन सक्नुहुन्छ गृह मन्त्रालय?
हेर्नुहोस् नचलाउने भने के हो भन्नुहोस् त?
अनि गृह मन्त्रालय भनेको त कति ठुलो कुरा हो, हेर्नुहोस् त, कति ठुलो र महत्त्वपूर्ण मन्त्रालय हो।
चलाउ, सुन न, चलाउ, मलाई यो चिज भनिदिनुहोस् न, डिबी अर्यालले एउटा गृह मन्त्रालय
सरकारलाई सफल कि असफल भनेर निर्णायक पार्न सक्ने मन्त्रालय।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ एउटा कुरा, आज पार्टीलाई 2/3 सम्मको ल्याउने त डिबी अर्याल होइन, यसको संयोजक को हो? यसको संयोजक भन्नु त किन सबै चिजमा क्षमता छ उहाँलाई।
डिपी अर्यालको क्षमता के छ, विज्ञता के छ? पूर्व श्रम मन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो?
समय कति थियो? 2 महिना, 1 महिनाले के हुन्छ? अब 5 वर्ष हेर्नुहोस्, गृह मन्त्रालय मात्रै होइन प्रधानमन्त्री पनि चलाउन सक्नुहुन्छ डिबी अर्यालले के? यस्तो कुरा नहोस्। हाम्रो पार्टीमा एक से एक मान्छे त मैले मर्यादाक्रमको हिसाबले भनेको
भनेपछि मर्यादाक्रमको हिसाबले हेर्दाखेरि गृहमन्त्री बन्नुहुन्न रवि लामिछाने, मिल्दैन, हुन मिलेन।
उहाँ हुन्न, मेरो विचारमा हुँदैन, मिल्दैन, मिल्दैन। उहाँ पार्टी चलाउनै पर्छ, हामी पनि पार्टी चलाउँछौँ। पार्टीभित्र कसैले गलत गर्छ भने हामी नै कारवाही गर्छौँ।
पार्टी चलाउने महत्त्वपूर्ण कुरा कि त्यस्तो हक्की स्वभावको व्यक्तिले त सरकार चलाएको भए हुन्थ्यो नि।
एउटा कुरा के हुन्छ भने सुन्नुहोस् न, पार्टीलाई सुशासित बनायो भने राष्ट्र सुशासित हुन्छ, बुझ्नु भएन?
रविका समर्थकले त चाहेका होला नि यो कुरा।
पहिला आफू सुशासन बस्नु पऱ्यो नि आफ्नो पार्टीको। तपाईँलाई थाहा छ अहिले हाम्रो पार्टीले बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ संसदीय दलको निर्वाचन संसदीय दलको नेता बनाउनलाई के गर्न थाल्यो? विधान चेन्ज गर्न थालेको छ। थाहा छ छैन भन्नुहोस् त?
विधान चेन्ज हुँदैछ हो।
हो, अनि त्यो के का लागि त? बालेन शाहको लागि होइन। बालेन शाह पनि अब्बल व्यक्ति हुनुहुन्छ।
भनेपछि सिङ्गो बालेन शाहको लागि विधान चेन्ज गर्दैछ रासोपाले।
उहाँले सुन्नु न, उहाँ सुन्नु, बालेन शाह एउटा चाहिँ तपाईँको व्यक्ति हुनुहुन्छ, उहाँले नेपाललाई पार्टीको विचार र सिद्धान्त अनुसारले अगाडि बढाउनुहुन्छ। अन्य पार्टीमा के भयो भने विचार एकातिर सिद्धान्त एकातिर व्यक्तिले चलाइदियो। हेर्नुहोस् त्यहाँनिर व्यक्तिले चलाउँदा पनि कसरी चलाइदियो भन्दा उसकै घरलाई मात्रै बनायो, उसकै परिवारलाई मात्रै बनायो, उसकै नातागोतालाई मात्रै बनायो, उसलाई सपोर्ट गर्ने मान्छेलाई मात्रै। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको भनेको जान्नेलाई छान्ने चाहेको
त्यसो भए सरस्वती हेर्दाखेरि चाहिँ चुनाव जितेर पनि आउने, अनि यो 182 सिट ल्याउनमा पनि रविको भूमिका पनि धेरै छ होला, बालेनको पनि छैन भन्न मिल्दैन।
छ।
तर सरकारको कुनै पनि मन्त्रालयमा अथवा ओहदामा नजाने भनेपछि रवि लामिछानेलाई यति बेला मान्छेले एसियाकै त्यागी नेता भनिरहेका छन् क्या,
यो एसियाकै त्यागी नेता भन्ने व्यक्ति मै हो सबभन्दा पहिला मैले भने हो।
तपाईँले भन्नुभएको हो।
किनभनेदेखि आफूलाई थाहा छ सबैभन्दा ठुलो पार्टी हुन्छ, एक दिन न 5 दिन त्यो मुद्दा पनि त्यो प्रतिशोधको आधारमा लगाएको मुद्दा हो, त्यो पनि छिनोपानो हुन्छ होइन। मुद्दा मैले हारेँ भने चाहिँ जितेपछि मलाई प्रधानमन्त्रीले भनेर बालेन शाह उहाँले बाचापत्र गरे होइन क्या। तपाईँले देश र जनताको लागि राम्रो काम गर्नुहोस्, 5 वर्ष तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भनेर छोड्या हो। हेर्नुहोस्
भनेपछि इतिहासमा नाम लेखिन्छ रविजीको,
यति सुन्नु न, यति मात्रै होइन कि उहाँले धेरै चिजलाई त्याग गर्नुभएको छ, धेरै चिजलाई त्याग गर्नुभएको छ।
तर सभापति त्याग्नु भएको छैन उहाँले।
सभापति त किन त्याग्नु त उहाँले? सभापति त्यागे त कसले चलाउनु त पार्टी?
सभापति बन्छु भनेर कुलमानजी आउनु भएको होइन, उहाँले त्याग्नु भएन।
यस्तो सुन होइन, त्यो कुरै होइन। तपाईँले एउटा त्यो हुँदैन, अर्काले घर बनाइदिने, दुनियाँ गरिदिने, रङ लगाएर सुत्ने बेला चाहिँ त्यो हुँदैन। एउटा कुरो के भन्दा यो पार्टी चलाउने कुरामा सभापतिले जुन रवि लामिछानेले गर्नुभएको त्याग छ, यो एसियाकै उदाहरणीय त्याग हो। मैले तपाईँलाई भनेको छु, चाइनामा 3 कार्यकाल थपेर चाहिँ हेर्नुहोस् आफू प्रधानमन्त्री बने होइन भन्नु, तपाईँले देखिराख्नु भएको छ। चाहिँ तपाईँको चाहिँ के भन्छ, इन्डियामा त्यही गर्यो, बङ्गलादेशमा त्यही गर्यो, श्रीलङ्का, नेपाल मात्रै एउटा यस्तो देश हो।
भनेपछि पार्टीको लागि नभएर देशको लागि त्यागी नेता।
त्यसकै लागि त्याग त उहाँले ठुलो त्याग, तपाईँलाई थाहा छ। योभन्दा पहिला पनि त प्रधानमन्त्री दिएको होइन। प्रधानमन्त्री खाऊ तिमी बरु सरकारबाट चाहिँ नछोड, हामीलाई चाहिँ कारबाही नगर भन्न गएको होइन केपीहरू, त्यही भन्न गएको होइन शेरबहादुरहरू। उहाँले हुँदा खाँदाको प्रधानमन्त्री नखाएर चाहिँ होइन, म अन्यायको विरुद्ध लड्छु भनेर लागेको मान्छे होइन। प्रधानमन्त्री दिँदाखेरि नखा, अनि त्योभन्दा ठुलो त्यागी के हुनसक्छ भन्नुहोस् न यहाँ है। अब हेर्नुहोस्, त्यागी मात्रै होइन, त्यागीले मात्रै केही पनि अर्थ हुँदैन। अब त्याग सँगसँगै के हुन्छ, जनताको लागि दिन सक्ने सेवा र डेलिभरीको विषयमा
कुनै बेला म जेनजी आयोगको प्रतिवेदन मान्दै मान्दैन, जेनजी आयोगै मान्दैन भनेर भनेका केपी शर्मा ओलीलाई त्यही जेनजी आयोगले कारवाही गर्न सिफारिस गर्यो भने के उनी कारवाहीको दायरामा आउलान् त?
यो आयोग बनाएको कसले? नेपाल सरकारले हो। नेपाल सरकारको अधीनमा रहेर आयोग बन्यो।
आयोग बन्यो
आयोग के को लागि बनेको? 23 गतेको घटनाको, 23 र 24 को घटनाको छानबिन गरेर कारबाही गर्ने आयोग बने।
जेन
दोषीलाई कारबाही, यही होइन, दोषी ठहर्यो भने कारबाही, के अनौठो कुरो हो?
हो। केपी ओलीलाई कारवाहीको डन्डा चल्यो भने देशमा नयाँ आन्दोलन सुरु हुन्छ, महेश बस्नेतजीले भनिसक्नुभयो हिजो सञ्चार माध्यममा।
ए भनेपछि उहाँहरूलाई चाहिँ कानुन लाग्दैन? सुशासन भने के हो त? भ्रष्टाचार अन्त भने के हो त? कानुन सबैलाई लाग्छ। रवि गएर त्यत्रो वर्ष जेल भएन।
अनि राजनीतिक आन्दोलन हो यो, यसमा त आफै गएर गोली हानेको त होइन भन्नुभएको छ केपी ओलीले।
सुन्नु सुन्नु राजनीतिक आन्दोलन त एकछिन एकछिन तपाईँलाई राजनीतिक आन्दोलन हो। विद्यार्थीले शान्तिपूर्ण आन्दोलन गरेको थियो, टाउकोमा गोली हान्नुको लागि अधिकार थियो। कुन चाहिँ विश्वमै कुन चाहिँ कानुनले दिएको उहाँहरूलाई भन्नुहोस् न तपाईँ, हेर्नुहोस् त।
अनि राज्यको सम्पत्तिमाथि आक्रमण गर्न, हस्तक्षेप गर्न कोही आउँछ भनेदेखि प्रतिकार स्वरूप प्रहरीले गोली चलाउँछ, यो स्वाभाविक कुरा हो भनेर भनेको हजुरले सुन्नुभयो होला नि।
ल तपाईँलाई एकछिन सुन्नु न, मैले तपाईँलाई त्यो 23 गतेको दिन कुन चाहिँ भवन डढाएको थियो? कुनै भवन डढाएको थियो? श्रीम चौलागाई ढलेको कहाँ बानेश्वर मध्ये बानेश्वर सडकमा होइन हो? ताली पड्काएर हिँडिरहेको श्रीम चौलागाई देख्नु भएको छ तपाईँहरूले?
तर 23 गते नै सिंहदरबार संसद भवनमाथि ढुङ्गामुढा गर्न खोजिएको थियो भन्ने त आयो नि त।
सुन्नु, कहाँ ढल्यो संसद भवन? ढुङ्गा, सुन्नु न, आन्दोलनले भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, बलात्कार विरुद्ध ढुङ्गामुढा स्वाभाविक हो। जसलाई ढुङ्गामुढालाई छेक्ने तरिका पनि एउटा सरकारसँग हुँदैन भन्नुहोस् न। सरकार चलाउने सत्ता पचाउने मात्रै हो, विद्रोहीलाई गोली हानेर मार्ने मात्रै हो। हामीले के बुझ्नुपर्छ भने सरकार सिङ्गो यो देशको सबै नागरिकको हुनुपर्छ, कुनै व्यक्ति विशेषको होइन, कुनै पार्टी विशेषको होइन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यही भनेको छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ भनेको छौँ नि हामीले। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, सिङ्गो नेपाल सरकार हो। नेपाल सरकारको नेपाली जनताले त्यो काङ्ग्रेसले पनि अनुभूति गर्नुपर्छ, त्यो एमाले पनि अनुभूति गर्नुपर्छ, त्यो एमाले पनि माओवादीले पनि अनुभूति गर्नुपर्छ, सच्चा नागरिकहरूले अनुभूति गर्नुपर्छ कि यो सरकार भनेको साँच्चीका। हामीले त्यही भनेको छौँ। जितेका सांसदहरूलाई हामीले के भनेको छौँ थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी बुद्धिजीवीहरूलाई राखेर छलफल गर्नुहोस् है तपाईँहरूले।
अन्त रासोपाले यो यति धेरै भारी मतपत्रको, यति धेरै सिटको भारी बोक्न सक्छ?
नसके भए कसले बोकिराखेको छ त?
होइन, अहिले त परीक्षण नै हुन बाँकी छ नि, शपथ ग्रहण त भएको छैन अहिलेसम्म, सरकार तपाईँहरूको बनाएको छैन,
यो केही फरक पर्दैन सर। सुन्नु न, एउटा कुरो के छ भने तपाईँ जस्तो सुन्नु, तपाईँहरू मिडिया ट्रायल गर्दाखेरि कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी,
भारी बोक्न सक्छ जनताको यो मतको?
सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अन्य पार्टीहरूभन्दा फरक छ। अब के मानेमा फरक छ, यसले के गरिन्छ,
अनुहार फरक भए फरक हुन्छ कि कामै नयाँ शैली?
सबै शैलीमा फरक
त्यसो भए तपाईँहरूको सरकार बनेपछि 24 घन्टामा देशले फरक निर्णय, फरक महसुस गर्छ गर्दैन?
पाउँछ, केही न केही निर्णय गर्छ, केही न केही महसुस पाउँछ।
सरकार छ भन्ने कुरा महसुस कति दिनदेखि सुरु हुन्छ, कति घन्टादेखि सुरु हुन्छ?
राष्ट्रिय स्वतन्त्र, सुन्नु न, राष्ट्रिय स्वतन्त्र, सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री क्याबिनेट बनेको पहिल्यै निर्णय गर्छ, पहिला के गर्ने, दोस्रा के गर्ने, तेस्रा के गर्ने भनेर एक महिनाभित्र कति काम गर्ने, 100 दिनभित्र कति काम गर्ने, सबै आउँछ।
आज ठ्याक्कै भनिदिनुहोस् तपाईँ। त्यो सरकार बनेको घन्टा दिनमा, घन्टामा, एक दिनमा, 24 घन्टामा अथवा 2 घन्टामा महसुस हुन्छ कि हुँदैन? 101 निर्णय गर्छ गर्दैन?
यस सबैभन्दा ठुलो कुरो त तपाईँहरूले आम जनताले के बुझ्न पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनता समाज गरेको करारपत्र अध्ययन गर्नु पर्यो। बुझ्नुभयो नि कि? करारपत्रमा शिक्षाको विषयमा दिएको छ, ट्रेड युनियनको विषयमा दिएको छ, रोजगारीको विषयमा दिएको छ, विद्युतको विषयमा दिएको छ।
रोजगारीको विषयमा दिएको छ, विद्युतको विषयमा दिएको छ
विद्युत विषयमा पनि हामीले नम्बर 1 पहिला दिनमै बुढी गण्डकी काली त्यो बुढी गण्डकी आउँछ गरेर 5 वर्ष त्यो क्षमता राख्नुपर्छ।
होइन। 15,000 मेगावाट विद्युत उत्पादन गर्ने 5 वर्षभित्रमा।
हेर्नुहोस्, पर्यटक त्यत्तिकै छ, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा कुरो के भने तपाईँसँग इच्छा शक्ति भयो भने हुन्छ है। कोही पनि ठेकदारहरू अब उन्मुक्ति हुन पाउन्नन्। हेर्नुहोस् त्यहाँ, बुझ्नुभयो नि कि हिजो जस्तो गरेर आज ठेक्का पुगेन, के अरे चाहिँ बनाउन भ्याइन, बजेट सकिएन, बजेट नभए मान्छेलाई किन दिने ठेक्का?
होइन, सरस्वती भन्नुहोस् न, राष्ट्रसभाको सरकार टिक्छ कहिलेसम्म? अमरेश कुमार सिंहले भन्नुभएको छ 20 वर्ष जान्छ यो सरकार त।
यस्तो छ 20 वर्ष होइन, अब पहिलो 5 सुन्नु न, हामीले के भनेको छौँ भने अरू कुरो मैले थाहा भएन, मेरो आफ्नो ओपिनियनमा 5 वर्ष 15 वर्षमा चाहिँ 3 कार्यकालमा चाहिँ यो राष्ट्र समुन्नत राष्ट्रको रूपरेखा लेख्न तयार छ।
पहिलो कार्यकाल 5, अरू 4 कार्यकाल, 3 वर्षमै, सरी 3 कार्यकालमा, पहिलो कार्यकालमा काम गरे पो दोस्रो कार्यकाल पाउला त।
3 वर्ष 3 कार्यकालमा, 3 कार्यकाल। पहिलो कार्यकालमा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अटोमेटिकली आउँछ, ढुक्क आउनुहोस्, कसैलाई छुट छैन भने चान्सै छैन, नच्याए हुन्छ।
भनेपछि अब अरू पार्टीको नचियाए हुन्छ भन्ने हो।
मैले त तपाईँलाई थाहा छ, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न, योभन्दा पहिला गगन थापाले म नयाँ पार्टी हुँ, मैले पनि के गरेँ त भन्दाखेरि जनताद्वारा चाहिँ के भन्छ यो चाहिँ प्राइमेरी इलेक्सनद्वारा चाहिँ म चाहिँ नेता चुन्ने प्रयत्न गरेँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै हो होइन।
गयो त्यसमा 20 वर्ष, 20 वर्ष राष्ट्रसभाको हातमा गयो देश।
2 कार्यकालभन्दा म प्रधानमन्त्री नबन्ने, पार्टी सभापति नबन्ने, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै हो। सबैको त राष्ट्रिय स्वतन्त्र पार्टीको ल्याएको छ नि। मैले गगनजीलाई भने धेरै खरानी नगर्नुहोस् गगनजी, बरु तपाईँ मिल्छ भने सबै सिङ्गो काङ्ग्रेसकै मान्छेहरू हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै योजनामा आउँछौँ, हामी पनि तपाईँसँग बस्छौँ भनिदिनुहोस् भनेको थिएँ। आज त्यस्तै भयो देशको
कहाँ काङ्ग्रेस तपाईँहरूसँग आएर मिल्नुहुन्छ? त्यत्रो पार्टी हाँकेको व्यक्ति,
अब हाँकेर के गर्नु सर?
तपाईँलाई लाग्छ यो कुरा कि उहाँले राजीनामा दिएर आउनुहुन्छ यता? उहाँ राजीनामा नदिने पक्षमा हुनुहुन्छ।
अब सुन्नु, तपाईँले सबैभन्दा देशको जनताले र आम राजनीति गर्ने मान्छेले के बुझ्नुपर्छ भने यो देशको पोलिटिक्सको अब के भन्छ नि यो दिशा चाहिँ परिवर्तन भयो।
दिशा परिवर्तन मतलब कतातिर पल्ला भारी भयो?
अब सुन्नु न, विगतका मान्छेहरूले काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले, हाम्रो बाजेहरूले के भन्थे होइन, पञ्चायत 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 भन्थे होइन। हामी नातिको पालामा आएर के गर्यौँ, काङ्ग्रेस एमाले माओवादी काङ्ग्रेस एमाले माओवादी भने। अब त्यो हुन्न। अब राष्ट्रिय स्वतन्त्र पार्टी, फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसपछि के हुन्छ, देशमा भ्रष्टाचार मुक्त समाज, कसले बढी भ्रष्टाचार गर्दैन भन्ने विषयमा कम्पिटिसन हुन्छ।
ओके
यहाँ भ्रष्टाचार गर्नेमा कम्पिटिसन थियो अन्य पार्टीमा, यो पार्टीमा भ्रष्टाचार
क्लोज क्लोज भनेपछि
कम गर्ने चाहिँ कम्पिटिसन हुनेछ।
कम गर्ने कम्पिटिसन हुनेछ।
भ्रष्टाचार नगर्ने कम्पिटिसन के, म यो काम गरेर किनभने उसलाई दोहोरो कार्यकाल पनि हान्छ। यहाँ आज ल तपाईँलाई मानिलियो नि एउटा डिपी अर्याल गृहमन्त्रीको कुरा गर्नुभयो, डिपी अर्यालको के इन्डियन गृहमन्त्री मात्रै हो त? भोलि पार्टी सभापति हुन परेन, भोलि यो देशको प्रधानमन्त्री बन्न परेन, परेन भन्नुहोस् न। त्यो खालको काम गर्न पऱ्यो नि त। जनतालाई चित्त बुझ्ने, आम देशवासीको नाममा, जनताको नाममा चाहिँ सुशासन र भ्रष्टाचार समाज मुक्त समाज बनायो भने उहाँ डिपी अर्याल बन्नुहुन्न त?
रविजीले भन्नुभएको थियो कि मलाई पूर्ण यति ठुलो खाल्टो खन्यौ, त्यही खाल्टोमा तिमीहरू आफै पुरिनेछौ।
परेन त,
तर त्यो खाल्टोमा के रविजी फेरि पुरिने हो कि?
केही हुँदैन। अब सुन्नुहोस् न, तपाईँलाई के ढुक्क हुनुहोस्, आम जनतालाई सुन्नु, अहिले सुन्नु न,
डर छैन तपाईँहरूको त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता विरुद्धको रिटको सुनवाई चैत 1 गते सरिएको छ नि।
सुन्नु, सम्पत्ति शुद्धिकरणको सुनवाई होस् चाहे जेसुकै होस्, सबै प्रतिशोधको आधारमा लागेको हो कि। सम्पत्ति शुद्धिकरण त शेरबहादुरलाई किन चाहिँ तपाईँको गगन थापाले बोल्न सकेन भनेको? त्यत्रो निर्वाचन, त्यत्रो पैसा डढाइदेखाएको छ, एउटा ओम बच्चन बोल्यो, केपी ओलीको त्यो चाहिँ त्यो गट्ठाघरको चाहिँ त्यत्रो चाहिँ बिल्डिङ कहाँबाट आयो, सुनका चाहिँ हात्ती चोरी भएको छ कहाँबाट आयो,
म राष्ट्रको नाममा गरिदिइसक्नु भएको थियो उहाँले भन्ने कुरा आएको छ।
त्यो भन्ने कुरामा त उहाँको धेरै कुराहरू छ, उहाँको छोराहरू धेरै छन् होइन। तसर्थ यस्ता म उहाँहरूलाई टिका टिप्पणी पनि गर्न चाहन्न। तसर्थ मैले साथीहरूलाई के भन्छ नि, हामीले अब साँच्चै नै सुशासनयुक्त बनाउनुपर्छ। यो सुशासनयुक्त समाज बनाउनलाई मिडियाको सबैभन्दा ठुलो हात हुन्छ।
त्यसमा तपाईँहरूले मन्त्रालय घटाउँदै हुनुहुन्छ होइन?
सुन्नुहोस् न, असाध्यै मन्त्रालय त
18 जनाको मन्त्रीमण्डल बन्दैछ होइन?
म्याक्सिमम् धेरै 19 जना नत्र 17 जना मन्त्रीमण्डल बन्दैछ, मन्त्रालय गर्दैछ।
मन्त्रीमण्डल बन्दैछ, मन्त्रालय घट्दैछन्। किन घटाउने तपाईँहरूले मन्त्रालय?
मन्त्रालय बाँडफाँड मन्त्रालय धेरै बनाएर के हुन्छ भन्नु न? वन मन्त्रालय रे, बालबालिका मन्त्रालय रे, महिला मन्त्रालय रे, यस्तो नै हुन्छ कहीँ। यातायात मन्त्रालय रे, कि सबैजना मन्त्री नै बन्ने भयो त 77 जनालाई बनाइदिए भइगयो नि, 77 जिल्लाको मान्छेलाई सबै वाहियात हो।
चाहिएन मन्त्रालय?
मन्त्रीहरू भनेको निश्चित रूपमा चाहिँ म्याक्सिमम् भनेको 17-18 जना अथवा 15 जना भयो भने पुग्छ। हेर्नुहोस्, यहाँ काम गर्ने इच्छा शक्ति हुनु पऱ्यो के त्यो मान्छेसँग, बुझ्नुभयो नि के? इच्छा शक्ति भएपछि त्यो पुरा हुन्छ। अब हेर्नुहोस् 5 वर्षमा यही ठाउँको अहिलेको तपाईँको मिडियामा राखेका सडकहरूको हेर्नुहोस्, हामी त्यो अपेक्षित छौँ, म अपेक्षित छु पार्टीको नेता कार्यकर्ता भयो भने। यदि त्यो गरेन भने खबरदार भनेर त्यही गेटमा, निलो गेटमा अर्को निलो क्रान्ति गरेर बस्छ, त्यहाँ एक्लै क्रान्तिकार बस्छ, तयार छ।
ए तपाईँ निलो गेटमा निलो क्रान्ति गर्न तयार त्यसो भए?
यदि पार्टीले गरेन भने, यदि जनतालाई त्यो काम गरेन, म भ्रष्टाचार एकजना मान्छे गरेर तपाईँले ल्याउनुहोस्, केशवजी देख्नुभयो फलाले भ्रष्टाचार गरेर भन्नुहोस्, थुतेर पछार्न सकेन भने मान्छे नभन्नुहोस् ल। हामीले यहाँ
एमाले नेता कार्यकर्ताले भनेअनुसार यो देश के लुसिफरको हातमा गएको हो?
लुसिफर छोडिदिनुहोस्। यो अब उहाँहरूले के भन्यो, उहाँहरू के भन्नुभएको थियो, के गर्नुभएको थियो, जनताले के अब सकिसक्यो क्या।
तपाईँहरू प्रतिकार गर्नुहोस् न, तपाईँहरू जस्टिफाई दिनुहोस् न, गर्नुहोस् न।
होइन, सुन्नुहोस्, उहाँहरूसँग प्रतिकार, एउटा कुकुरले टोक्न आयो भने कुकुर खुट्टा टोक्न जानु म पनि भने होइन, फेरि उदाहरण दिएको तपाईँलाई,
तपाईँले कुकुर भनिदिनु भयो नि त एमालेहरूलाई, त्यही उदाहरण पनि अहिले कुकुरसँगै दिनुहुन्छ तपाईँहरू।
त्यो होइन क्या। मैले भने उहाँहरूले के बोल्नुहुन्छ तपाईँले किन नगरे भन्नुहुन्छ त भन्न परेन। हामी उहाँहरूले जे बोले नि बोल्नुहोस्, हामी के भन्छ नि न्यायोचित काम गर्नुहोस्। केपी ओलीलाई छानबिनमा पर्छ भने ऊ जेल जानुपर्छ, यहाँ दुनियाँ ध्वंस हुन्छ भनेपछि केपी ओली चाहिँ कहाँको महाराजा, महाराष्ट्र हो, उहाँलाई चाहिँ कारवाही नहुने भन्नुहोस् न। हाम्रो बालेन सुन्नु,
कारवाही भयो भने देशमा आगो लाग्छ भन्नेको होइन महेश बस्नेतज्यूले।
आगो लाएर उहाँ हिँडिसकेका मान्छे हो क्या पहिला। अनि तपाईँको चाहिँ सुन्नुहोस् न, हाम्रो पार्टी सभापतिलाई उनीहरूले प्रमाण पुगेर बाँकी राख्थे, सरकार उनीहरू थियो दुई तिहाईको होइन, कति दिन थुने भन्नुहोस् त, बिना कसुर थिएन।
आगो लागेको आरोप त बालेन शाहलाई छ।
हामी त नेपाल सरकारको कानुनमा रहेर प्रमाणित सहित देखाएर थुन्नेवाला हो नि त। प्रतिशोध लिँदैन हामीले भनेको छौँ। फेरि हेर्नुहोस् यहाँ तपाईँलाई प्रतिशोध भए भए हामीले देखाउनु भयो। सुन्नुहोस् त, अस्ति भर्खर हाम्रो जो चाहिँ मैले पनि फेरि पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली एमालेका पिता बित्नुभयो, हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्छौँ, उहाँलाई दुःख व्यक्त पनि प्रकट गर्न चाहन्छौँ।
पिता
अहिले केपीजीलाई दुईवटा सङ्कट परेको छ। एउटा सङ्कट तपाईँको चुनाव हारेर सङ्कट भयो होइन, अर्को सङ्कट तपाईँको देश त्यत्रो बर्बाद बनाएर चाहिँ आफू भाग्न पर्ने सङ्कट छ, त्यसमाथि पनि अर्को सङ्कट थपियो, आफ्नो पिताको शोकमा हुनुहुन्छ। त्यहाँदेखि उहाँप्रति हामी गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ।
प्रमाण हराएका व्यक्ति भनेर चिनिएका गगन थापा आज राजीनामा नदिनु भएको किन भनेर प्रश्न आइरहेको छ क्या।
सुन्नुहोस् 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 सुन्नुहोस्, मलाई तपाईँलाई एकछिन म यो टुङ्ग्याउन दिनुहोस्। अनि केपी ओलीले हाम्रो पार्टीका सभापतिहरूले के गरे, वरिष्ठ नेताले के गरे, श्रद्धाञ्जली दिन गएनन्, फेसबुकमा त लेखेनन्। मानवता भने त्यहाँनिर हो क्या। हेर्नुहोस् यहाँ हाम्रो यिनकामा सुन्नुहोस् न, उहाँहरूको मानवता के थाहा छ?
त्यो कुराको प्रशंसा भएको छ महेश बस्नेतद्वारा।
त्यो गऱ्यो भने त यस्तो एउटा कुरो के भएको थाहा छ, प्रचण्ड कहाँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि पहिला हेलिकप्टर दुर्घटना भएको थियो, बस खसेको थियो, अलक्षिण लागेको बस खलेर मान्छे मारिदियो ल, उही महेश बस्ने त हामी त्यो भन्नेवाला छैनौँ। हेर्नुहोस् यहाँ, बुझ्नु भएन कि यो भवितव्य हुनसक्छ, मान्छेलाई सङ्कट आइपर्नुपर्छ, त्यो सङ्कटमा सबैले विवेक पुर्याएर काम गर्नुपर्छ र सबैले सबैलाई सहयोग गर्नुपर्छ, सबै नेपाली नागरिक। हामी त महेश बस्ने पनि उहाँको बुद्धिहीन भए पनि उहाँ नेपाली नागरिक हो भन्छौँ कि एमालेका अरूले भने जस्तो बुद्धिहीन मान्छे के त्यस्तो हामी भन्दैनौँ।
बुद्धिहीन, तपाईँ के भन्दै हुनुहुन्छ? बुद्धिहीन, उहाँसँग बुद्धि छैन।
बुद्धि बाबा गाली गर्छ, त्यस्तो छाडा शब्द बोल्छ मान्छेलाई, काट दिन्छु जेनजी मुर्दाबाद भन्छ या त्यत्रो नेताले, पार्टीका हुनेवाला गृहमन्त्री भने होइन, पूर्व मन्त्री त्यस्तो शब्द बोल्छ, हामीले बोलेका छौँ त्यो, हामी कहिले बोल्यौँ?
पूर्व मन्त्री उहाँ
यो देशको नागरिकहरूको सबैलाई सम्मान गर्नु।
गगन थापाको कुरा के छ? राजीनामाको कुरा कसरी हेर्नु भएको छ यसलाई?
गगन थापाको यस्तो छ, मेरो बुझाइमा चाहिँ नैतिकता हो भने त उहाँ दिनु पर्थ्यो, किनभने एउटा पार्टी सभापति जस्तो मान्छेले होइन अब यो चुनाव हार्नु भएको छ, तरै पनि के छ भने उहाँले दिनु भएन, अब नदिँदा नि हुन्छ, सेलाइसक्यो अब चुनावको कुरा उहाँहरूको लागि। अब उहाँहरू महाधिवेशनको तर्खरमा हुनुहुन्छ, महाधिवेशन गगन थापाले नै गर्नुहोस्, उहाँले नै जित्नुहोस्, शुभकामना छ, उहाँ युवा नेता हो, चाहिने हो। तर यही मिडिया मार्फत तपाईँलाई के आग्रह गर्छु भने हिजो तपाईँले बोलेका त्यो सदनमा बोलेका रविको विषयमा बोलेका चिर्कटो एउटा पाना उचालेर यही हो पेस गरौँ भने यस्ता झुटो आश्वासन नदिनुहोस्, जनताले भित्तामा पुर्याएको छ, अझै माथि पुर्याउनु नपरोस् तपाईँलाई।
भनेपछि राजीनामा नदिए कि बेस?
अब केलाई दिनु पर्ने त हार्या दिन दिने हो नि त, नैतिकता भए मान्छेले यहाँ गएर दिने होइन कि।
हस्, thank you so much.
हस्, यहाँलाई धन्यवाद।